भाइको स्टाइल हेर्नु त साथीहरू ल, कपालको स्टाइल हेर्नु त ल। यो कुन स्टाइल भन्छ यसलाई भाइ? सुई सुई अघिको जस्तै भन्न भाइ। के गरेको यसले? के गरेको तैँले? अरे बढी पो देखाउँदैछ त्यसले मलाई। तर यो भाइले एकदम छाडा बोले जस्तो लाग्छ। यो भाइ कामै छैन यिनीलाई। रिकेश भाइ, घिर्मेनी आन्टी। हेलो एभ्री वान, तपाईँहरूलाई स्वागत छ मेरो न्यू डे न्यू भ्लगमा। आज पनि उपस्थित भइसकेको छु नयाँ भिडियो लिएर। सो अनि आज चाहिँ देख्नुभयो होला, जर्सी लगाएर हिँड्दैछु म, भलिबल खेल्नतिर जाँदैछु। अनि भलिबल चाहिँ पहिले भ्युटारमा खेलिन्थ्यो भने आजकल चाहिँ भ्युटारमा खेलिँदैन। अनि स्कुलमा यहाँ ढुकुरानी स्कुलमै खेल्छौँ भाइहरूसँग। अनि आइफोनबाट भिडियो बनाउनु पऱ्यो भनेर सोच्दै थिएँ, तर आइफोनमा चाहिँ साथीहरू खोइ यो त्योले के खालको सफ्टवेयर हालिदिएको नि, सफ्टवेयर खेल्नुपर्छ भन्दै थियो, त्यो सफ्टवेयर के हालिदिएको नि, त्यो पहिले जस्तो नै छैन यार। म त अचम्म लागिसक्यो। अनि म भरेतिर फोन गरेर त्यसलाई म मजाले थर्काउँछु क्या। आज चाहिँ साथीहरू होइन, मैले चाहिँ यो भिडियो खिचिरहेको छु नि, त्यहाँ चाहिँ मैले स्टिकबाट खिचिरहेको छु होइन। मान्छेहरूलाई त त्यो भिडियो खिच्ने बारेमा केही थाहा छैन रहेछ। अनि मलाई अहिले आउँदा आउँदै डाइलेक्ट दिइगयो क्या, कि रोटी पकाउने तावा बोकेर हिँड्छ कि के बोकेर हिँडिस् भन्नुहुन्छ क्या। तर उहाँहरूलाई थाहा छैन क्या यो स्टिक हो भनेर। सो अनि मैले आजभन्दा अगाडि चाहिँ यस्तो स्टिकबाट पनि केही बनाएको थिइनँ, अनि हातकोबाट यस्तो घुमाएर बनाएको थिएँ क्या। ए त्यो अङ्कलहरू चाहिँ यता बसिराख्नु भएको छ सेट्टसँग। र अहिले चाहिँ म दोकानमा छु होइन। दोकानमा चाहिँ यसो पानी सानी खान आएको है म चाहिँ, अन्य केही खान आएको होइन। र मैले ला भलिबल ल्याउनै बिर्सेछु। भलिबल खेलेको आज विशेष तपाईँहरूलाई देखाउँछु होइन, कतिको म खेल्दो रहेछु गेम होइन। वार्ड स्तरीय पनि आउँदैछ, वार्ड स्तरमा पनि सायद म खेल्छु जस्तो लाग्दैछ। किनभने वार्ड स्तरमा अब 6 नम्बर वार्डमा धेरै मान्छेहरू छैनन्, धेरै मान्छे त छन् तर खेल्ने खेलाडीहरू चाहिँ छैनन्। त्यसैले म पनि खेल्छु योपालि चाहिँ। अस्तिको पालि पनि खेल्न चाहिँ पाउँथेँ, तर मलाई अल्छी लाग्यो क्या। प्र्याक्टिस गर्नको लागि चाहिँ माथि जानु पर्थ्यो डुम्सेतिर, अनि यहाँ ढुकुरपानीबाट डुम्से जाँदाखेरि चाहिँ असम्भवै हुन्छ। त्यसैले म चाहिँ गइनँ त्यतिखेर। अनि योपालि चाहिँ जान्छु म, पूर्ण विश्वास छ। सो गाइस, अनि हाम्रो चाहिँ यो ढुकुरपानीकै होटल हो यो चाहिँ। म चाहिँ यहाँनिर यसो पानी सानी खान्छु। अनि त्यस पछाडि ल हामी चाहिँ साथीहरू ढुकुरपानी स्कुलमा खेल्छौँ है हामी चाहिँ भलिबल होइन। जाउँ न, हिँड न, भित्र हिँड न। प्रवेश गरिसकेँ मैले चाहिँ ढुकुरपानी स्कुलमा। तर यहाँको कोर्ट चाहिँ एकदम दामी छ क्या। आमामा विद्यार्थीहरू हेर त, बाफ्रे स्कुल यिनीहरूको बोर्डिङ के परे, बोर्डिङ भनेपछि बसै आएको रहेनछ। के अहिले के गर्दै बस्छ नि यिनीहरू? ठ्याक्कै भन्दै भन्दै बस पनि आइपुगेछ ल। अब यिनीहरू चाहिँ जान्छन् है, केटाकेटीहरू लास्ट चिच्याउँछन् होइन। आम्मामा के गर्नु, पहिले यो स्कुलमा पढिन्थ्यो, अहिले पढिँदैन, बुढेसकाल लागेको छ हौ। अब त अङ्कल अङ्कल भनेर बोलाउँछन् मलाई त। ओके सर, सबैजनालाई धन्यवाद मेरो भ्लगमा बोलिदिएकोमा होइन। विद्यार्थीहरूलाई प्लिज यो भ्लग छ हौ, डट पेन लेखाउ, एउटा डट पेन ल्याउ त
मेरो पनि।
भाइ। त एकछिन केटाकेटीहरूलाई खेल्न देऊ न हौ, के साह्रो हौ, अहिले खेल्छौ त। सबै मुनि बुढा बुढा छिरेछन्। तिम्रो गाडी आउँदैन? तिम्रो गाडी आउँदैन? कतिखेर आउँछ? तिम्रो ठ्याक्कै कहाँको गाडी आउँछ? कहाँ जाने गाडी आउँछ? गोलाटारतिर जाने? तिम्रो क्याम्पको होइन हौ? क्याम्पको अघि गइसकेको हो? ए भाइ, भाइ यो ओ भाइ, ओइ यो भाइ यो के हो कपाल हो? म एकचोटि कपाल देखाउन चाहन्छु। भाइको स्टाइल हेर्नु त साथीहरू ल, कपालको स्टाइल हेर्नु त ल। यो कुन स्टाइल भन्छ यसलाई भाइ? अँ भाइ, लोकल स्टाइल, लोकल स्टाइल हो साथीहरू। भाइ यहाँ त भाइ त किन यति धेरै कालो भएको?
घाममा कुदेर।
घाममा कुदेर हो? के थरी होस् त?
ऋषिदेव।
हँ, सुदेव,
ऋषिदेव। ऋषिदेव।
ऋषिदेव भनेको के हो?
ऋषिदेव त मान्छेको नाम हो।
ऋषिदेव भनेको चाहिँ के हो? थरी चाहिँ के थरी? के हो यो भाइ ऋषिदेव भनेको?
हरि चाहिँ त्यही हो।
कस्तो यो के जात सम्बन्धी हुन्छ? दलित, छेत्री, के अरे? कस्तो नि काले नै कालै छ त, यो मदिसे जस्तो धोती जस्तै छ त। भाइ, भाइ मम्मीको नाम के हो?
हिरामती।
एरावत, हिरामोती?
हिरामती।
के भन्छ हौ? ऋषिदेव भन्छ घरि हिरामोती भन्छ। बाउको नाम? बाउको नाम भन्छ फेरि मदन के?
मदन हो। ऋषिदेव।
मदन ऋषि। घर कहाँ हो? घर?
घर पनि थाहा छैन कि क्या यो भाइले यार, यो इन्डियाबाट पक्कै आएको हुनुपर्छ, यो भागेर आएको हो इन्डियाबाट। त्यो अस्ति कुम्भ मेलामा मुनि हराएको तिमी नै हो क्या भाइ, त्यस्तै लाग्दैछ। त मुलाले आइफोन चार्ज हुँदैन भनेर चार्ज भएछ त आइफोन।
हराएको त।
हल्लाउँदा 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 चार्ज भएको त्यति भयो भने।
बल्ल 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 मेरोमा पनि त्यो कहाँ डाटा केबल राखेको रहेछु, अनि त्यो चार्ज फेरि भेटेर अनि फेरि चार्ज भयो। कतिखेर आइस त?
घुसार्दा गर्छु 4:30-5 बजीतिर।
कतिखेर आइस? मुला लिजाले उता गएर एक्जाममा चाहिँ आलु खाएछ टेस्टमा।
अनि 3 दिन लगातार आइएन।
सो साथीहरू भिडियो हेर्दै गर्नु होला होइन, एकछिन पछाडि गेम पनि हुन्छ, गेममा अनि म कस्तो खेल्छु तपाईँहरूलाई त्यो गेम खेलेको देखाउँछु होइन। मेरो गेम चाहिँ निकै माथि बढेको जस्तो लाग्दैछ र मलाई प्रदेश 1 नम्बरबाट पनि बोलाएका थिएँ होइन, त्यतिखेर गएको पनि हो, त्यही पनि गएको थिएँ होइन भने हेर्नु यस्तै केपी कोशी प्रदेश हो।
जर्सी लगाएको
अनि तपाईँलाई थाहा छ नि मेरो पहिचान थाहा भयो। यो भनेको नि भन्न मिल्दैन, यो मेरै ज्याकेट जर्सी हो यो, बुझिस्? हतपति कसैलाई दिँदैन नि यस्तो जर्सी।
कहिले आउनु अब?
फेरि भन्दा के कुन तरिकाले आउँदैछस् त भन्दै त फेरि सुई सुई अघिको जस्तै भन्न भाइ। के गरेको यसले, के गरेको तैँले? अरे बढी पो देखाउँदैछ त यसले मलाई। अहिले मैले देखाएँ भने त छक्क पर्लास् नि। हाम्रो मुनि हुन नसकेका के यो मुनि गुइए खेलाडीहरू है साथीहरू, राम्रो चाहिँ कोही पनि खेल्दैन म जतिको, म जतिको कोही खेल्दैन। तपाईँलाई यो कुरा थाहा छैन, म त हो त बोस।
मेन खेलाडी हो दाइ यहाँको।
अब लड्डु छैन, लड्डु सड्डु भेटेनौ? लड्डुहरूलाई आउँदैछ होला, लड्डु हो क्या मेन।
अरे मारो
ओए केटा हो, आज लड्डुको पैसा मिलेर उयो गरिदिउँ न।
ए यस्तो पैसा खाने मान्छेहरू मती के हो यो भ्लगरको?
के गेम खेलेर खाने हो नि मुला, राम्रो राम्रो टिम बस्ने होइन, नराम्रो टिम चाहिँ त्यसलाई दिने हो क्या।
काम गरी गरी
राम्रो हान्छ, राम्रो हान्छ भनेर।
यसले त बोक्दा सर्ट हान्छु अन्त दिएर
यो भाइ पनि गेम खेल्छ? यो भाइ
मेन प्लेयर सर्ट।
यहाँ
ओइ भिडियो रेकर्ड भइसक्यो है,
पसिना लाग्छ, पसिना लाग्यो।
बस, यहाँ बस्नु, यहाँ बस। पुरा माइकल ज्याक्सन त हुन खोज्छ या म्याखले हेर्छस् मेरो एक्सन भनेर देखाउनु पर्ने होइन होइन। तैँले चाहिँ के गरेको यो क्यामेरा पक्रेर पुरै।
भिडियो गरेको लगर
ल साथीहरू, हाम्रो चाहिँ खतरनाक खेलाडी पनि को इन्ट्री भइसकेको छ होइन। यो चाहिँ हाम्रो भलिबलमा खेल्ने मध्येको सबैभन्दा खतरनाक टिम हो, यो चाहिँ मेन सटर भन्नुपर्छ। तर यो चाहिँ पैसा हार्नमा चाहिँ मुर्गी हो, यो फेरि मुर्गा हो यो। कसलाई फोन गरेको भाइ?
सटर
त्यसलाई त्यो त्यतिखेर नबोला न मुनि, हामी पनि खेलौँ न मुला। तँ बरु सर्ट हान, बरु म हान्छु, तँ एकतिरबाट हान्नु।
होइन, अर्कैलाई
त्यो कामहरू नगर मुला, थेत मुला, खालि जे पाए त्यो मान्छेहरू बोलाउँछ यार, गेमै मिल्दैन मुला। त्यो खेलौँ ओइ, लड्डु पनि आयो त ओइ, मुर्गी आयो, मुर्गी मुर्गी, हाम्रो मुर्गी आइसक्यो। उल्टोबाट देखिन्छ मुला, ओइ क्यामेरै ढालिदिन्छ अहिले। खेल्ने होइन तेरो नि कपाल भुत्लाए जस्तो भुत्लाउँछ नि कुन दिन। छिटो गर, छिटो गर, छिटो गर। तिमी पाहाड जाने?
गइ जाने नि अब।
वाक्क लागिसक्यो है यहाँको गर्मीले तिमीलाई होइन।
गर्मी त
कहाँबाट पानी चुइन्छ अरे, त्यो हेकुलाबाट चुइन्छ होइन,
एक्लोबाट चुइहाल्छ नि यार हड्डीबाट।
किडनीबाट त चुइँदैन नि। यसलाई चाहिँ फेरि राग आउँछ अरे, यसलाई चाहिँ के को राग आएको कुनी भएको छैन।
रेगुलर उयो भ्लग हेर्ने
भविष्यमा यसको थोपडा हेरेर भए पनि चिन्नु होला, यसको लागि चाहिँ केटी नआउनु होला है। यो बिक्री छैन, यसको पनि काम छैन।
के त्यो भ्लगरबाट हेरेर के
केटाहरू गर्मीले चाहिँ होइन खेल्नै नसक्ने अवस्था छ होइन, तर धन्न केटाहरू चाहिँ आइछन्। ओइ लु फाइट नगर न, यो के गर्नु, के भन्छ नि ओइ, के भन्छ नि यहाँनिर?
खेल्छ? बिप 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 गर्नु
त्यस्तो त्यस्तो कुरा नगर न यार तिमीहरू।
लाउनु न।
तिमीहरू हेर झगडा भनेको त हेर, हामी गौतम बुद्ध जस्तो देशमा बसेको मान्छे हो हामी।
नखेल्ने यस्तो त नखेल्ने त्यस्तो।
गौतम बुद्ध जस्तो व्यक्ति ठाउँमा बसेको मान्छे झगडा गर्नु हुँदैन हेर।
मैले यत्तिकै बसेको
सुख शान्ति इमान्दार हुनु सक्नुपर्छ।
यो मोबाइल यहाँ राखेर अहिले भ्लग बनाउनु कसले झगडा गर्छ नि।
यहाँ निकै यस्तै पसिना हौ हिजो मेरो बेलुका।
नो ओ लड्डु आइज छिटो, नखेल्ने। साथीहरू गर्मी चाहिँ यस्तो बढेको छ, यस्तो बढेको छ, सबै खेलाडीहरू चाहिँ होइन माथिको भेष फुकालेर चाहिँ नाङ्गे खेलिरहेको छन् है केटाहरू। अनि यति यहाँको झापामा गर्मी यस्तो हुन्छ, म्याकुरी इलाममा बस्ने हिमालमा बस्ने मान्छेहरू त यहाँ आयो भने त म्या ओबोइ मर्छन्, यहाँ गर्मीले नै मर्छ, हटाइरहेको भएर मर्छन् क्या। त्यस्तो सबैले भेष खोलेको छ नि, लु हेर्नु त, यसले पनि खोलेको छ, यो सम्धि भाइले पनि खोलेको छ, कार्कीले त झन् कति खोलेको छ, ऊ रिकेशले पनि खोलेको छ। भाइ माथिको भेष मात्रै खोल, तलको चाहिँ नखोल्नु है।
लु फ्याल न फ्याल।
यो विकासले पनि खोलेको छ होइन। के अरे के अरे के अरे भाइ फेरि एकचोटि भन त,
त्यो रिप्ले गरेर हेर्नु न भिडियोमा।
रिप्ले म हेर्दिनँ। यो एकचोटि के भयो भने नि, पौडी खेल्दै थिएँ म, पौडी खेल्दै मेरो पछाडि चाहिँ मान्छे डुबिरहेको रहेछ, हतार हतार बचाउन गएको रहेछ नि, म चाहिँ आफ्नै सुरुमा क्या पुरा भिडियो बनाइरहेको क्या। लास्टमा त्यो भिडियो हेरेँ होइन, रिप्ले गरेर हेरेको मान्छे पो डुबिरहेछ त यार, चिच्चै चिच्चै बोल्दैन, त्यो पानीको छालले केही सुनिएन क्या मलाई चाहिँ, त्यस्तो पनि हुन्छ क्या। तर यो भाइले एकदम छाडा बोले जस्तो लाग्छ, यो भाइ कामै छैन यिनीलाई। रिकेश भाइ, घिर्मेनी आन्टी तपाईँलाई थाहा छैन तपाईँको छोरा हेर्नु कति बढिसकेको छ भनेर, बोल्दैन भन्नुहुन्छ नि। हेर्नु अब यो भिडियोबाट हेर्नु, रिप्ले गरी गरी हेर्नु है। सबैभन्दा राम्रो गाडेर हान्ने यही छ। मैले कस्तो राम्रो हान्ने त्यो हिजो त लम्बुसँग कम्पिटिसन पनि गरेर त लम्बुले त घरि हान्छ घरि हान्दैन नि, त मैले बिग्रेको बल पनि हान्दैन।
त्यस्तो हुनुपर्छ नि आँट भनेको।
खुट्टाले हान्न पाउँछ पाउँदैन?
अर्को नफाल्न यत्रो तिमीले कहाँ म झरिसक्छु अनि।
खुट्टाले होइन तेरो।
उठाइहाल्छ नि अर्को त हान्यो भने त।
उठ तान।
हावा ढलो भने पक्रिने। सबै यस्तो यस्तो गर न, सबैलाई देखियोस् क्या। यस्तो यस्तो गर। Good boy. अनि यहाँ छोड न त, हुन हुन हुन। यहाँ सर्ट त राख्न त त्यो।
ओइ फुललाई हेर यहाँ साइडमा।
हुन हुन। ओए ढल्छ है, बडो पकार्छु म।
ल साथीहरू, हारजितमा चाहिँ मैले चाहिँ एक गेम चाहिँ हामीले चाहिँ एक गेम हार्यौँ होइन। प्लस बाहिरबाट एउटा टोली आएको थियो, त्यो टोलीसँग खेल्नु पऱ्यो भनेर सोच्दै थियौँ, तर पानी पऱ्यो होइन। पानी अहिले चाहिँ झापा परिरहेछ, गर्मी पनि निकै अत्याधिक बढेको थियो, त्यही कारणले पनि पानी चाहिँ पर्ने नै पर्थ्यो त्यो। अनि पानी परेको कारणले गर्दा गेम चाहिँ स्थगित भयो र भिडियोबाट पनि अब इन्ड गर्ने बेला भइसक्यो, भिडियो पनि लामो भइसक्यो। तपाईँहरूले भिडियो मेरो यत्रो बेरसम्म हेरेर साथ दिनुभएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद। भोलिको दिनहरूमा फेरि पनि आउनेछु। अहिलेको लागि चाहिँ बाई बाई भन्न चाहन्छु। हस् त, जय नेपाल।